श्री कृष्णचन्द्र भगवान को, देवर्षि नारद को। वेदव्यासजीको आश्रममा देवर्षि नारदले आफ्नो सारा सारा पूर्व वृत्तान्तहरू सुनाउनुहुन्छ। तिनै पूर्व वृत्तान्त सुनेर आज वेदव्यासजीमा अब भागवत रचना गर्ने सोच आउँछ। वेदव्यासजीले देवर्षि नारदको पूर्व इतिहासहरूलाई सुनेर तिनै देवर्षि नारद यही द्वादशाक्षरी मन्त्रको जाप गर्दै आज आफ्नो जीवनलाई नष्ट गरिदिनु भयो। हेर्नु, देवर्षि नारदले सारा सारा आफ्नो जीवनलाई व्यतीत गरिदिनु भयो र त्यो जुन शरीर हो त्यो शरीरलाई परित्यक्त गरिदिएर आज म ब्रह्माजीको पुत्र भएर जन्म लिएको छु। हे व्यासजी, अब अत्यन्त निश्चिन्त बनेर हजुरले भागवत रूपी ग्रन्थको निर्माण गर्नुहोस् भन्नुभयो। अब तिनै वेदव्यासजीले अब यज्ञ आसनमा बसेर गणेशजीको अनुष्ठान गर्नुहुन्छ है, गणेशजीलाई निमन्त्रणा गर्नुहुन्छ। तिनै गणेशजीको सहयोगद्वारा समग्र 18,000ले युक्त भएको, श्लोकले युक्त भएको भागवत रूपी ग्रन्थको अब रचना गर्न थाल्नुहुन्छ। भागवत रूपी ग्रन्थको रचना गर्ने क्रममा अब सबैभन्दा त पहिले कहाँबाट सुरु गर्ने? भागवत लेख्न त लेख्ने है, भागवत रूपी ग्रन्थको निर्माण अब प्रारम्भ गर्ने, तर प्रारम्भ कहाँबाट गर्ने, सुरु कहाँबाट गर्ने भन्दा अब कुनै पनि राम्रो कर्म गर्दा हामी भित्र रहेको कलमस हटेर गयो भने बल्ल सात्विक भाव आउँछ। अन्तस्करण हाम्रो पवित्र भएर गयो भने बल्ल हामीलाई ज्ञान आउँछ। जुन जीवमा काम क्रोध लोभ मोह मद मत्सरजन्य विकारहरू गढेर बस्छ तद प्रकारका जीवलाई ज्ञान स्थायी भएर आउँदैन रे। जीवात्माले अनुष्ठान गर्दा, हर प्रकारका प्राणीहरूले अनुष्ठान गर्दा, यज्ञ गर्दा, व्रत उपासना बस्दा आफूभित्र रहेको कलमसलाई त्याग्नुपर्छ भनेको नराम्रो बानी छोड्नुपर्छ। हामीभित्र क्रोध रहेको छ भने त्यो क्रोधलाई परित्यक्त गर्नुपर्छ।
उताको लेभल ओभर भइरहेछ क्या, लेभल।
भय रहेको छ भने पनि त्यो भयको खोजी गर्नु हुँदैन।
उतो यता यता घुमाउनु गरेर म यताबाट घटाइदिन्छु नि।
सबै सबै कलमसहरूलाई नष्ट गरेर मात्र सात्विक पात्र बनेर ज्ञान आर्जित गर्ने भएको हुनाले आज यहाँ वेद व्यासजीले पनि विचार गर्नुभयो, अब सबैभन्दा त पहिले नराम्रो बानीलाई फ्याँक्नु पर्यो।
त्यो घुमाइदिन्छु नि त।
भगवानलाई प्राप्त गर्नको लागि राम्रो बानी स्थायी बनाउनको लागि आफूभित्र रहेको जुन नराम्रो बानी छ त्यो नराम्रो बानीलाई फ्याँक्नु पर्यो भनेको हुनाले अब सबैभन्दा पहिलो नराम्रो भनेको के हो त भन्दा महाभारतको युद्ध होइन। महाभारतको युद्ध भनेको त्यो नराम्रो युद्ध हो नि। त्यो महाभारतको युद्ध आफ्नै घरभित्रको युद्ध हो। हेर्नु, एउटै बाजेका सन्तानहरूको युद्ध भएको हुनाले, त्यो भाइ भाइ बिचको लडाइँ भएको हुनाले यो नराम्रो जुन कर्म छ यो कर्मलाई सबैभन्दा त पहिले पखाल्नुपर्छ भनेको हुनाले आज वेदव्यासजीले पनि अब प्रारम्भ कहाँबाट गर्नुहुन्छ भने महाभारतको युद्धबाट प्रारम्भ गर्नुहुन्छ। अब महाभारतको प्रसङ्ग हामी सबैलाई ज्ञान छ हैन, सबैले सुनिरहेकै प्रसङ्ग हो। महाभारतको भयावह युद्ध हुन्छ, जुन महाभारतको युद्धमा आफ्नै दाजुभाइ बीच द्वन्द्व हुन्छ, हानाहान हुन्छ, मारामार हुन्छ, काटाकाट हुन्छ। हेर्नु, आज हाम्रो घरमा पनि यदि द्वन्द्व बनेको छ भने जान्नु कि त्यहाँ महाभारत युद्ध भयो। हेर्नु, दुई दाजुभाइ बीच द्वन्द्व भएर बोलचाल बन्द भएको छ भने जान्नु कि यहाँ महाभारतको युद्ध चलिरहेको छ है। हाम्रो मलिन बुद्धि बनेको छ, हाम्रो अन्तस्करणले राम्रो बानी स्वीकार गर्न सकेको छैन भने जान्नु कि म भित्र महाभारतको युद्ध भइरहेको छ। यो जान्नु, महाभारतको युद्ध पुराणमा खोज्नु पर्दैन, हाम्रो घरभित्रै छ। हर गृहमा महाभारतको युद्ध चलिरहेको छ। आज हर दाजुभाइ बीच बोलचाल बन्द भएको छ, छर छिमेक बीच बन्द भएको छ। किन त भन्दा यी विकारहरूलाई हामीले त्याग्न सक्दैनौँ। मुखे राहु प्रकृति त भन्छ नि, मुखमा राहु बोकेका छौँ। हेर्नु, हाम्रो बोलीमा सर्प आएर बसिदिएको छ। जुन बोलीमा सर्प आएर बसिदिएको हुनाले हामीले बोलेका यावत प्रकारका वाणीहरू आज विष बनिरहेका छन्। सर्पले टोक्यो भने जहर लाग्छ होइन, मृत्युवरण हुन्छ नि त। त्यस्तै प्रकारले हे प्राणी, तिमीले पनि बोल्यौ भने त्यो मृत्यु सरह बन्छ। हेर्नु, हामीले यदि अशुभजन्य वाणी बोलिदियौँ भने आज मृत्यु बराबर हुन्छ। त्यही भएर यहाँ वेदव्यासजीले अब महाभारतको द्वन्द्व नराम्रो हो है, नराम्रो कुरालाई राख्नु हुँदैन भनेर सबैभन्दा त पहिले यो महाभारतको युद्धलाई सकाउँ भनेर अब यो महाभारतको युद्धको प्रसङ्गलाई ल्याउनुहुन्छ। द्रौपदी महाभारतको सारा सारा युद्ध सम्पन्न भएर गयो, हेर्नु धर्म युद्ध भयो। सियोको टुप्पो बराबरको जमिन देऊ न त भन्दा पनि आज कौरव पक्षले दिन मानेन है। आफ्नै बाजेहरूले अपहेलत्व गरिदिए, राज्यबाट निष्कासन गरिदिए। 14 वर्षको वनवास पनि उनले पुरा गरे, 1 वर्ष गुप्तवास पनि पुरा गरिदिए। तर पनि लौ न पिता, एक टुप्पो बराबर जमिन देऊ न भन्दा पनि त्यो धृतराष्ट्रले मान्न चाहेनन्, किनकि दुर्योधन अगाडि थियो है। दुर्योधन भनेको क्रोध हो। हेर्नुहोस् है, हामीभित्र पनि दुर्योधन रहेको छ। हामीलाई यदि क्रोध आउँछ भने जान्नु कि म दुर्योधन रहेछु। हामीभित्र यदि भय आउँछ भने जान्नु कि म दुर्योधन भएको छु है। हामीभित्र यदि रिस आउँछ भने जान्नु कि म दुर्योधन हुँ। हेर्नु, जुन जीवात्माले रिस प्रकट गर्छ ऊ दुर्योधन बन्छ। जुन जीवात्मामा म खाउँ मैलाउँ सुखसय लवा मोझम गरौँ भन्ने यावत प्रकारका भाव आउँछ उसले जान्नु कि म आज दुर्योधन बनेको छु भनेर जान्नु। आज दुर्योधन अगाडि भएको हुनाले धृतराष्ट्रले कहीँ कतै कसै गरेर पनि आज युधिष्ठिरले भनेका कुराहरूलाई मानेनन्। आज सिद्ध पात्र विदुरले पनि उपदेश दिए, ती विदुरले दिएको उपदेशलाई पनि उनले मान्न चाहेनन्, जसको कारणले महाभारतको भयावह युद्ध भयो। त्यो युद्धमा सारा सारा कौरवहरूको नष्ट भएर गयो, सारा सारा कौरव वंशीहरू नष्ट भएर गए, केवल एउटा दुर्योधन बाँचेको थियो। दुर्योधन बाँचेको थियो, ऊ मर्न सकेको थिएन। त्यो दुर्योधनलाई पनि भीमले गदाले हानेर जाँग भाँचिदिएका थिए। ऊ हर्ष र विस्मात नभएसम्म ऊ मर्दैन थियो। एकैचोटि हाँसो अनि एकैचोटि रोदन जबसम्म प्राप्त हुँदैन तबसम्म त्यो दुर्योधनको मृत्यु वरण हुँदैन थियो। त्यही भएर ऊ एउटा कुनामा लडेर बसिरहेको थियो। त्यही लडेर बसिरहेको स्थानमा आज अश्वत्थामा नाम गरेको पात्र आइपुग्नुहुन्छ। हेर्नु, द्रोणाचार्यका पुत्र अश्वत्थामा आज अगाडि आएर दुर्योधनलाई भन्छ, हे महाराज, मलाई सेनापति बनाइदिनुहोस्, म अवश्य पनि ती पञ्च पाण्डवलाई मारिदिनेछु, पञ्च पाण्डवको प्राण रहने छैन भनेर बिन्ती गर्यो। हो कि त क्या हो, अब यो अश्वत्थामाले यदि पञ्च पाण्डवलाई मारिदियो भने त के भयो र, यो सारा राज्यको सेनापति म यसैलाई बनाइदिन्छु भनेर आज अश्वत्थामालाई सेनापतिको जिम्मा लगाइदियो। अश्वत्थामा आज जाँदै थियो। हेर्नु, अब पञ्च पाण्डवलाई मार्नेछु भनेर सारा युद्धहरू समाप्त भइसकेपछि आज शिविरमा दुःख सुखका वेदनाहरू बाँडेर आज भगवान कृष्णको साथमा रहिरहेका अर्जुन आदि पञ्च पाण्डव रहेका थिए। अब तिनैलाई मार्छु भनेर आज हतियार बोकेर अश्वत्थामा अगाडि बढ्दै थियो। बीच बाटोमा उसले के देख्यो त भने रात्रिकालीन बीच बाटोमा अँध्यारो भएछ कि रात परेछ। अनि त्यो कोइलीको अन्डा है गुण, कोइलीको गुणलाई कागले चोरिदिँदो रहेछ। हेर्नु, समान समान रङ भएको हुनाले, समान समान रूप भएको हुनाले त्यो कोइलीको बच्चाले चिन्दो रहेनछ। रात्रि पनि बन्यो है, रात्रिकालीन अवस्था भयो, उसले चिन्न सकेन। त्यो कोइलीको अन्डालाई कागले चोरेको हुनाले त्यही अश्वत्थामाले देख्यो र एउटा ज्ञान के पायो भने यो रातिको अवस्थामा त जे गरे पनि हुँदो रहेछ, कसैले देख्दो रहेनछ भन्ने ज्ञान पायो। हेर्नु, अनि लौ त अब यही रात्रि अवस्थामा मैले ती पञ्च पाण्डवलाई मार्नुपर्छ भनेर तीक्ष्ण हतियार लिएर अत्यन्त तरवार बोकेर आज पञ्चपाण्डवको शिविरमा प्रवेश गर्दछ। त्यति बेला भगवान कृष्णले के विचार गर्नुभयो भने त आज पञ्चपाण्डवलाई यहाँ राखे भने यिनलाई कसैले पनि बचाउन सक्दैन। यदि मैले यही शिविरमा यिनलाई छोडिदिएँ भने यिनको मृत्यु हुन्छ, यिनलाई लिएर जानुपर्छ भनेर आज ती पञ्चपाण्डवलाई भगवान कृष्णले प्रवास क्षेत्रमा लिएर जानुभयो। आफ्ना पिताहरू नभएको हुनाले ती साना साना बालकहरू जुन पञ्चपाण्डवका छोराहरू थिए, ती छोराहरूले विचार गरे कि आज त मेरा पिताहरू यहाँ छैनन्, यिनै पिताको शय्यामा है बिस्तारामा आज गएर सुत्नुपर्छ भनेर माता द्रौपदीलाई भनिन्। अनि द्रौपदीले पनि हुन्छ भनेर आज्ञा दिइन्। तिनै पाँचवटा पुत्रहरू आज अर्जुन आदि पञ्चपाण्डव सुत्ने बिस्तारामा गएर सुते गए। त्यही समयमा अश्वत्थामा आज हतियार बोकेर आएको छ, लामो लामो तरबार लिएर आएको छ। त्यो शिविरमा कोही पनि छैन। हेर्नु, अत्यन्त रात्रिकालीन अवस्था भएको हुनाले त्यो अश्वत्थामाले सुतिरहेका पञ्चपाण्डवका पाँचवटा बालकलाई चिन्न सकेन। हेर्नु है, समान तरिकाले लस्करै सुतिरहेका बालक थिए। उसले त सोच्यो कि यही नै पाँच पाण्डव हुन्, अर्जुन आदि पाँच पाण्डव यही हुन् भनेर हातबाट तरबार लिएर चट चट पाँचवटा साना साना बालकलाई मारिदियो। पाँचवटा शिर आज झोलीमा राखेको छ, गिण भने त्यही बिस्तारामा छोडिदिएको छ। त्यो सारा सारा कोठाहरू आज रक्तले भरिपूर्ण भयो, रक्तको खोला बग्न थाल्यो। आज अश्वत्थामा त्यो पाँचवटा शिर लिएर अगाडि बढ्यो। जब अश्वत्थामा अगाडि बढ्दै थियो, दुर्योधनको सन्निकटमा पुग्यो। लौ त दुर्योधन, आज मैले हजुरको इच्छा पनि पुरा गरिदिएँ, पाँचवटा पाण्डवहरूलाई मैले सदाको लागि नष्ट गरिदिएँ भन्छ। दुर्योधन त अत्यन्त खुसी भयो। हेर्नु, हर्षका आँसुहरू बग्न थाले। आज कैयौँ दिन 18 दिनसम्म लडाइँ गर्दा पनि 18 अक्षौहिणी सेनाहरूलाई परास्त गरेका पञ्चपाण्डव, ती पञ्चपाण्डवलाई कसैले पनि मार्न नसकेका आज अश्वत्थामाले एकै रातमा पाँचवटा शिरहरू नष्ट गरेर ल्याएछन् भनेर अत्यन्त खुसी हुन थाल्यो, अत्यन्त हाँस्न थाल्यो। लौ त ल्याउन ती शत्रुको म शिर हेर्छु भनेर भन्छ। हेर्नु, मेरा यी शत्रुहरू सारा 100 भाइ कौरवहरूलाई मारेका जो हत्याराहरू छन्, ती हत्याराहरूको आज म मुख हेरेर मात्रै मैले प्राण त्याग्नेछु भन्छ। मैले ती मेरा दुश्मनहरूलाई अवश्य पनि हेर्नुपर्छ भनेर आज ती अश्वत्थामालाई भन्छ, लौ न अश्वत्थामा, त्यो झोली खोलेर देखाउ त भन्छ। जब अश्वत्थामाले त्यो रात्रिका बीचमा त्यो झोला खोलेर के देखाइदिएको थियो, दुर्योधनले देख्यो साना साना कलिला बालक। अब दुर्योधनलाई त पीडा पो पैदा भयो, यी साना साना बालकले त मलाई के बिगारिदिएका थिएन र यिनीसित मेरो कुनै वैरभाव थिएन। हे दुष्ट, हे पापिष्ट, तैँले त ठुलो ठुलो ब्रह्महत्या पो गरिस् भन्न थाल्यो। आज यी साना साना बालकलाई हत्या गरेर मेरा सारा सारा वंश नाश गरिदिए। कमसेकम यिनले त वंशको रक्षा गर्थे। आज सारा कौरव वंशीहरू नष्ट भइसके, पञ्च पाण्डवहरू पनि बच्नेवाला छैनन्, एक दिन त मर्नै पर्छ। अब यो वंशको रक्षा गर्नको निमित्त आज यिनै पाँचवटा बालक थिए, तर यी पाँचवटा बालकलाई पनि तिमीले राखेनौ, हे दुष्ट, हे पापिष्ट भनेर अश्रुका धाराहरू बगाउन थाल्यो। पहिला पाँच पाण्डवलाई मारेर ल्यायो भन्दा अत्यन्त खुसी भएको थियो, अत्यन्त उच्च स्वरले हाँसेको थियो। आज तिनै साना साना बालक मारेर ल्यायो भनेर जानेको हुनाले धेरै धेरै अश्रुका धारा बगाउन थाल्यो। त्यही रोदन र खुसी एकैचोटि भएको हुनाले आज दुर्योधनले आफ्नो प्राणलाई चटक्क परित्याग गर्यो। हेर्नु, अस्त्र र विस्मात नभएसम्म उसको मृत्यु नहुने भएको हुनाले आज दुर्योधन मर्न सकेको थिएन। भीमले जाँघ भाँचिदिएर पनि ऊ अत्यन्त कष्टताको साथमा अगाडि बढिरहेको थियो। आज साना साना बालकको हत्यालाई देखेको हुनाले र पूर्व पञ्च पाण्डवलाई मारेर ल्याए भन्ने कुराले अत्यन्त खुसी बनेको हुनाले हर्ष र शोक एकैचोटि हुन पुग्यो। त्यो हर्ष र शोक एकैचोटि भएको हुनाले आज दुर्योधनले आफ्नो प्राणलाई नष्ट गरिदियो।
अब यता भने द्रौपदी चाहिँ प्रातःकाल भयो, हेर्नु है, रात्रिकाल व्यतीत भएर गयो। अब द्रौपदी आफ्नो कर्ममा अगाडि बढिरहेकी थिइन्। अघि पछि 5 बजे नै बालकहरू उठ्थे, हेर्नु है, 5 बज्दा बज्दै उठेर आमाको पछ्यौरीमा गएर लुक्नेवाला 5 बालकहरू आज लौ त 7 बजिसक्यो, 8 बजिसक्यो, तैपनि ती बालकहरू आउँदैनन्। हेर्नु, द्रौपदीलाई बडो शङ्का पैदा भयो। आज हर दिन 4:30 5 बजेको समयमा प्रातःकालमा उठेर आमा भनेर बोलाउँदै आउने मेरा 5 छोराहरू आज 8 बजिसक्यो तापनि ती बिस्तराबाट उठेर आउँदैनन्, कि कतै पो गए कि भन्ने शङ्का पैदा भएछ। हेर्नु, आज द्रौपदीलाई धेरै ठुलो शङ्का पैदा भयो, कतै अत्यन्त डर पनि पैदा भइरहेको छ, कतै गए कि ती साना साना बालकहरू भनेर हतार हतार गरेर आज आफ्ना पतिहरूको शिविरमा जानुहुन्छ। त्यही पतिहरूका शिविरमा गएर जब यसो अगाडि बढाइ हेर्नुभएको ढोकाको खुल्ला छ। लौ त यी साना साना बालकहरू आज चाँडै नै उठेर कहाँ पो खेल्न गएछन् भन्न थालिन्। हेर्नु, अघि पछि त मलाई पुकार्दै आउँथे, आज त 8 बजिसक्यो तैपनि ढोका खुल्लै छ, यी बालकहरू उठेर अन्तै खेल्न पो गएछन् कि भन्ने शङ्का पैदा भएर यस्तो ढोकामा के पुगेकै थिइन् त, कोठा त पुरै रगतले भरिएको छ, पुरै कोठा रगतले बगेको छ, भेल बगेको छ। लौ त के भयो नि भनेर अत्यन्त अश्रुधारा बहाउँदै अत्यन्त रुँदै आज द्रौपदी अगाडि बढ्छिन्। ती आफ्ना पतिहरू सुत्ने शय्यामा पुग्छिन्। त्यहाँ गएर यसो हेरेकी के थिइन्, शिर त छँदै छैन। हेर्नु, 5वटा बालकका गिणहरू भने समान तरिकाले त्यहीँ लडिरहेको छ, तर 5वटै शिर छैन। अब भने द्रौपदीले आफ्नो आँसुलाई रोक्न सकेनन्, अत्यन्त वेदना गर्न थालिन्। हेर्नु, विरहका आँसुहरू बगाउन थालिन् अत्यन्त कष्टताको साथमा हा पुत्र हा पुत्र भन्दै अगाडि रुँदै रुँदै अगाडि बढिरहेकै थिइन्। तिनै द्रौपदीको रोदनलाई सुनेर आज कुन्ती महारानी पनि अगाडि आउनुहुन्छ। कुन्ती महारानी के भयो? हर दिन आफ्नो आमाको कोखमा, आमाको काखमा आउने 5 बालकलाई आज के भयो भन्दै अत्यन्त रुँदै रुँदै कुन्ती महारानी पनि त्यहाँ आइपुग्छिन्। आज त्यो कोठाको दृश्य देख्दा, त्यो स्थानको दृश्य देख्दा न कुन्ती आनन्द लिन सक्छिन्, न द्रौपदी रुन आँसु, द्रौपदीले आँसु रोक्न सक्छिन्। त्यहाँ अश्रुका धारा बगिरह्यो, आँसुका धाराहरू रोकिएनन्। ती द्रौपदी र कुन्ती महारानी रोएको शब्द आज भगवान श्रीकृष्णको कर्णमा पुग्न पुग्यो। हेर्नु, जब 5वटा पाण्डवहरूलाई प्रवास क्षेत्रमा लिएर गएका भगवान कृष्ण, तिनै कृष्णको कर्णमा आज द्रौपदीले हा कृष्ण हा कृष्ण भनेको शब्दहरू पर्न गयो। लौ न, मेरो भक्तलाई के भयो? आज भगवानले विचार गर्नुहुन्छ, आज मेरो भक्तलाई आपद परेको छ, आज मेरो भक्तलाई विपद परेको छ, लौ न यत्र द्रौपदीलाई के दुःख आइलाग्यो। हेर्नु, आज कृष्णले विचार गर्नुभयो, त्यो द्रौपदीलाई ठुलै कष्ट पर्न गयो, त्यो कष्टलाई मैले अब सहन गर्नुपर्छ, द्रौपदीलाई मैले सम्झाउनुपर्छ भनेर तिनै 5वटा पाण्डवहरूलाई लिएर आज त्यही प्रवास क्षेत्रको शिविरमा प्रवेश गर्नुहुन्छ। ताकि त्यहाँ देख्नुहुन्छ त पञ्च पाण्डवका 5वटा छोराहरूको शिर छैन, हेर्नु, गिणले मात्रै स्थित भएको, सारा सारा कोठाहरू रक्तले भरिएको, रक्तको नदी बगिरहेको यस्तो दृश्यलाई देखेर आज अर्जुन अत्यन्त रिसले भयभीत बन्नुहुन्छ। अर्जुन, म छोड्नेवाला छैन, जसले मेरा पुत्रहरूको हत्या गर्यो, जसले मेरा पुत्रहरूको हत्यारा बनेको छ, तत् प्रकार।